आज म तपाईहरुलाई सयपत्री फूलको व्यावसायिक रूपमा बेर्ना कसरी उत्पादन गर्ने भनेर सिकाउन गइरहेको छु। यो चाहिँ हामीले गरेर 3 दिनपछि हेर्दाखेरि बिरुवा यति उम्रिएको पाइयो। यसका लागि पहिले हामीले यो कर्म 555 ओरेन्ज जातको बिउ चाहिँ बजारबाट 5500 रुपियाँ प्रति हजार बिउलाई चाहिँ त्यति परेको छ। त्यसपछि हामीले यो पिटमस बजारबाट पिटमस पनि किनेर ल्यायौँ। त्यसपछि हामीले यो ट्रेहरू मिलाएर राख्यौँ। यसमा हामीले 6-7वटा ट्रे मिलाएर राख्यौँ र ट्रेमा चाहिँ पिटमस नबगोस् भनेर हामीले चाहिँ यो जालीदार यो कपडा चाहिँ एउटा राखेका छौँ र त्यसबाट हामीले पिटमसहरू सबै बाल्टीमा निकालेर त्यो ट्रेको माथितिरबाट चाहिँ हामीले यो पिटमसहरूलाई चाहिँ पहिला एक लेयर चाहिँ भर्छौँ र त्यो भरिसकेपछि हामीले यसलाई दह्रो बनाउँछौँ र यो बनाइसकेपछि हामीले बिउ लगाउने दूरी 2 अम्मल छोडेर चाहिँ लाइन कोर्छौँ र प्रत्येक एक एक दाना बिउलाई चाहिँ हामीले यसरी मिलाएर चाहिँ रोप्छौँ र यो पुरै सबैमा चाहिँ रोपिसकेपछि हामीले यसलाई फेरि माथिबाट स्प्रिङ्कल अथवा हामीले हजारीको मद्दतले अथवा स्प्रेयरले, अझ स्प्रेयरले गर्दा पनि राम्रो छ, हजारीको मद्दतले हामीले सबै पानीलाई एकचोटि सरर पानी हाल्छौँ र त्यो पानी हामीले हालिसकेपछि अब फेरि पिट मसले चाहिँ त्यो बिउलाई चाहिँ पातलरी, अब यसमा चाहिँ हामीले धेरै पुर्नु हुँदैन, पातलरी पुर्छौँ र त्यो पुरिसकेपछि यसलाई चाहिँ हामीले 2 दिनसम्म चाहिँ यसरी यो कालो प्लास्टिकले चाहिँ बन्द गरेर छोडिदिन्छौँ र त्यसपछि हामीले 3 दिनपछि यो ट्रेको प्लास्टिक खोलेर हेर्दाखेरि चाहिँ हामीले बिरुवाहरू चाहिँ एकनासले उम्रिएको चाहिँ यहाँ हेर्न सक्छौँ। एकनासले बिरुवाहरू उम्रिएको पाइएको छ र केही बिरुवाहरू अलिकति गहिरोमा भएको चाहिँ उम्रिँदैछ।